Night with Champions, powered by Sun Nepal Life Insurance. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Electric mobility partner Ather. Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Budget Unisex Salon Pepsi Cola. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
Welcome to Comedy Night with Champion, powered by Sun Nepal Life Insurance. त्यसै गरी इन्टरनेट पार्टनर रहेको छ Dish Home, ticketing partner MyPay, skin care partner Joy Papaya Sun, त्यसै गरी इलेक्ट्रिक मोबिलिटी पार्टनर रहेको छ एथर। र हाम्रो यो कार्यक्रम तपाईँहरूले टेलिभिजन चाहिँ हिमालय एचडीमा हेर्नुहुन्छ र युट्युबमा हेर्दै हुनुहुन्छ भने यो हो OSR reality. अबको क्रममा हामी सबैकी प्यारी दिदीलाई स्वागत गरौँ। अब उहाँको जति तारिफ गरे पनि कम हुन्छ। Please welcome Dipashree Niraula.
नमस्ते,
नमस्ते दिदी, अनि सब ठिक छ?
सब राम्रो छ। अनि विशालजी, मलाई जति दर्शकले माया गर्नुहुन्छ, आज यस्तो अचम्मै पारिदिनु भयो।
हजुर,
तपाईँलाई एउटा दर्शकले यस्तो माया गर्नुभएको छ, यस्तो माया गर्नुभएको छ, गिफ्ट नै ल्याइदिनु भएको छ। ल हेर्नु त, गिफ्ट देखाउँ, हेर्नुहोस्।
के छ दिदी गिफ्ट चाहिँ? देखाउँ देखाउँ।
दर्शकले माया गरिसकेपछि सकियो के। तपाईँको बानी एकदमै राम्रो होस्, तपाईँलाई केही पनि नहोस् भन्नका लागि यस्तो राम्रो एउटा उपहार ल्याइदिनु भएको छ।
अनि यसले
नमस्कार।
अब अनि मेरो यसले चाहिँ के सुधार्छ त दिदी? यसले
यसले तपाईँलाई यति धेरै माया पठाउनु भएको छ, हेर्नु, तपाईँमा भएको नराम्रा गुणहरू सबै सखाप हुनेछन्।
जस्तै
जस्तै खाना छोड्नु पर्यो, यो खाना छुट्छ, यो खाएपछि नराम्रो बानीहरू सबै छुट्छ भनेपछि कति माया गर्नु भएको छ। तपाईँ दीर्घायु हुनुहोस्, तपाईँको सुस्वास्थ्य होस् भन्नको लागि।
Thank you very much. यो ल्याउने मान्छेले हात उठाउँदा एकचोटि, कसले हो?
ओहो,
ओके भाइ, म एउटा कुरा सोध्छु, टाउको हल्लाएर एन्सर दिनु। यसले रजनीगन्धा छुटाउँछ कि छुटाउँदैन? छुटाउँछ नि। ल दिदी, यो हजुरलाई नि काम लाग्दैछ। दिदी यो तपाईँ नै राख्दै गर्नु, अहिले तपाईँहरूमा बाँडेर खाउँला।
त्यस्तो काम नगरौँ। हेर्नु, यो तपाईँलाई दिनुभएको है, उहाँ विशालजीलाई दिनुभएको, मलाई ल्याउने चाहिँ अर्को एपिसोडमा लिएर आउनु। लिनुहोस् तपाईँलाई। नमस्कार,
Thank you.
नमस्ते, नमस्ते, नमस्ते।
ओके, अब हाम्रो कार्यक्रम चाहिँ यो पाहुना बिना एकदम अपुरो छ। कहिलेकाहीँ के हुन्छ नि, काफी धेरै कामहरू गरिन्छ। मैले अर्को एउटा काम पनि गरिरहेको छु, मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको सुपरभिजन गरिरहेको छु। अनि त्यही भएर चाहिँ त्यो सोको प्रमोसनको लागि पनि विशेष ध्यान पुर्याइरहेको छौँ। तपाईँहरूले लास्ट विक 2 हप्ता अगाडि चाहिँ मेरो भोइस युनिभर्सको जजहरू देख्नु भएको थियो भने आज चाहिँ मेरो डान्स युनिभर्सको जज देख्न पाउनुहुनेछ। Please welcome Dilip Raimajhi, Shankar Bishi and Shilpa Maske.
पहिला त दिलीप दाईलाई चाहिँ हाम्रो कार्यक्रममा स्वागत गरौँ एकचोटि। उहाँ कमेडी सोमा जान एकदमै हिचकिचाउने मान्छे, नाइ भन्न नमिलेर मात्रै हो आज आउनुभएको। उहाँको लागि ताली बजाइदिउँ त एकचोटि। शिल्पाजीसँग त हाम्रो सेकेन्ड टाइम है, योभन्दा अगाडि कमेडी क्लबमा पनि उहाँ आउनुभएको थियो, मजाले हाँसेर जानुभएको थियो। दाईको चाहिँ हाम्रो साथीहरूले गरेको कार्यक्रममा गएर राम्रै उडेर आउनु भएको छ। त्यति उडिसकेपछि तपाईँ अमेरिकामा भेटिनु पर्ने, यहाँ कसरी भेटिनु भयो भन्ने कुरा। ओके, शिल्पाजीको लागि चाहिँ एउटा यो ह्यान्ड माइक, किनभने हजुरको सुन्दरतालाई चाहिँ यस्तो माइकले असर गर्छ भन्ने डिसिजनमा पुग्यौँ हामी।
Thank you, thank you विशाल दाई।
ओके, सबैभन्दा पहिला दिलीप दाईबाट सुरु गरौँ। दाई, यो कमेडी सोमा जान चाहिँ किन डर लाग्छ हजुरलाई?
होइन, म कमेडी फिल्म हेर्न चाहिँ जान्छु म।
हजुर।
अब उहाँहरूले बनाउनुहुन्छ, डाइरेक्टर साहबहरूले बनाउनु फिल्ममा चाहिँ मैले लगभग जहिले पनि हेर्न जान्छु। अब यो कमेडी सोमा चाहिँ अलि प्लेनमा उड्नै पर्दैन, यहीँ उडाइदिन्छ नि, त्यही भएर।
शिल्पाजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
Thank you so much, thank you so much.
हजुरलाई Comedy कतिको मनपर्छ? आफू गेस्ट भएको एपिसोड हेर्न मनपर्छ कि अरूलाई उडाएको हेर्न मनपर्छ?
Of course दाइ, अरूलाई उडाएको हेर्नु मनपर्छ नि, तर मलाई आउन नि एकदम रमाइलो लाग्छ, किनभने हामी लाइफलाई अति सिरियसली लिएर हुन्छ होइन। कमेडी च्याम्पियनमा आएपछि चाहिँ आफू पनि उडिन्छ, अरूलाई नि उडाइन्छ, हाँसिन्छ, रमाइन्छ होइन। त्यही भएर मलाई एकदम रमाइलो लाग्छ दाइ सोमा आउनलाई चाहिँ।
त्यो भने है, राम्रो मान्छे त बोलिरहेको राम्रो नि त। फेरि जिन्दगीमा 17 वर्ष ढिलो भेट भयो क्या मेरो शिल्पाजीसँग। ओके शङ्करजी, यहाँलाई पनि स्वागत छ।
Thank you so much.
अब सधैँ नाच्ने र नचाउने मान्छे आज उड्न र उडाउन आइपुग्नु भएको छ, तपाईँ कतिको तयार हुनुहुन्छ?
एकदम तयार छु। उडाइरहँदा चाहिँ कस्तो लाग्छ भने नि, कहिलेकाहीँ आफूलाई थाहा नभएको कुरा पनि उडाइरहेको हुन्छन् क्या, ए मैले त्यस्तो गरेको थिएँ र जस्तो हुन्छ कि।
एनिवेज, उहाँहरू सब तिनैजनालाई एकचोटि हामी तालीले स्वागत गरौँ। वेल, यहाँहरू सबैलाई फेरि एकचोटि स्वागत छ। अब तपाईँहरूको आफ्नो आइडेन्टिटी छँदैछ, तर त्यसको बावजुद आज हामी बस्दैछौँ मेरो डान्स युनिभर्सको कुराकानी गर्नको लागि। त्यसको प्रमोसन गर्नु पऱ्यो नि त होइन, हामी त चारजना त्यहीँ छौँ फेरि। सो दिलीप दाई, कस्तो भइरहेछ योचोटिको सिजन चाहिँ, सिजन 2?
एकदम रमाइलो भएको छ। यो मेरो डान्स युनिभर्समा अहिले हामी व्यस्त छौँ। हामीले संसारभरि गएर चाहिँ अडिसन गरेर नेपालबाट नेपालीको जुन ट्यालेन्टहरू छरिएर बस्नुभएको थियो उहाँहरूलाई चाहिँ छानी छानी नेपाल लिएर आइपुर्याएका छौँ। अहिले चाहिँ अडिसन राउन्ड भइरहेछ, मजा आइरहेछ, किनकि हामी नाच हेर्न मन पराउने मान्छे होइन। अब बेस्ट बेस्ट डान्सरहरू आइरहेछन् होइन, मजा आइरहेछ भनौँ।
मजा आइरहेछ। अब शिल्पाजी त योचोटि नयाँ जोडिनु भएको सदस्य एज अ जज, हजुरलाई चाहिँ त्यो जजमेन्टको कस्तो अनुभव लिइरहनु भएको छ तपाईँले?
हजुर, त्यही त फर्स्ट टाइम मेरो यात्रा होइन एज अ जज। अलिकति रमाइलो त रमाइलो अफकोर्स। अब मलाई एकदमै, म डान्सको ब्याकग्राउन्डबाट पनि आएको हो, मलाई नाच्न नि मनपर्छ, नाच हेर्न पनि रमाइलो लाग्छ, तर जजको कुर्सीमा बस्न चाहिँ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ, किन एक खतरा खतरा डान्सर्सहरू आउनु भएको छ, अनि त्यो मूल्याङ्कन गर्नै गाह्रो के कहिले कहिले त। यति राम्रो राम्रो होल हुन्छ नि, इन्टरनेसनली सबै ठाउँबाट नेपालीहरू आउनु भएको छ, तर एक्सपिरियन्स सिक्दैछु। अब दिलीप सर जस्तो, शङ्कर सर जस्तो जजेसहरू साइडमा हुनुहुन्छ, मिथिला म्याम हुनुहुन्छ, सो उहाँहरूले पनि धेरै हेल्प गरिरहनु भएको छ। र हाम्रो इन्टर फाउन्डेसन, दिलीप सर सबैजना एकदमै हेल्पफुल, प्रोडक्सन एभ्रिथिङ is एकदम यङ ब्लड छ, so I am really enjoying it.
Alright, so thank you. अब शङ्करजी त तपाईँहरूलाई थाहा छँदैछ, उहाँले एकचोटि वर्ल्ड रेकर्डै बनाउनु भएको थियो म्युजिक भिडियो, 2 रातमा कतिवटा खिच्नु भएको थियो उहाँले, अनि त्यो बेलामा खुब कुरा हुन्थ्यो। अब तपाईँ त कोरियोग्राफर पनि हुनुभयो होइन, योचोटिको मेरो डान्स युनिभर्सबाट चाहिँ कतिजना लिड कतिजना कोरस भेटाउनु भयो तपाईँले?
हजुर, यस्तो यस्तो ट्यालेन्ट आउनु भएको छ कि सबैजना लिड गर्ने लेभलकै हुनुहुन्छ।
त्यसो भए त सबै लिड एक्टर मात्रै।
यसपालि धमाका बल्नेवाला छ हाम्रो मेरो डान्स युनिभर्सको स्टेजमा। सबैजनाले हेर्न नबिर्सिनु होला, आइतबार र सोमबार नेपाल टेलिभिजनमा।
ए भण्डारी,
हजुर,
आज को गेस्ट ल्याएको छौ?
अनि मैले कस्तो खतरा खतरा गेस्ट ल्याएको छु, सुपरस्टार दिलीप रायमाझी हुनुहुन्छ यहाँ।
ला हो र?
हो त।
ए भनेपछि आज क्यान्टिनमा खाना छैन।
के भन्नुहुन्छ हौ दाजु? अनि
अरू को आएको छ?
अरू डान्स किङ शङ्कर विशी।
ए ल है, अडियन्सका केटी साथीहरू जोगेर बस्नु है। शङ्करले त फेरि लुक्सले ढाल्छ नि त, अनि कम त हिस्सी होइन नि, फेरि हिस्सीमा पनि आम्मामा हाँसो कि त मान्छे त पुग्लुक पुग्लुक ढल्छ नि त अनि।
अनि नि दाजु, ब्युटिफुल शिल्पा मास्के पनि हुनुहुन्छ हौ।
लु शिल्पालाई जोगाऊ है, मबाट जोगाउ न अब।
कोसँग हौ?
ओहो दिलीप सर, हत्तपत्त कमेडी सोमा नदेखिने मान्छे आज तपाईँको अन्तिम सो नै यही होला जस्तो लाग्छ मलाई। मार्छन् मार्छन् यिनीहरूले त मारि त हाल्छन्। हत्तरिका शङ्करजी हेर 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 हेर, अहिले त मेरो यो डान्स युनिभर्सको प्रमोसन होइन त, बाबा बाबा प्रमोसन गर्दै हिँड्या, त्यत्तिकै मेहनत सोमा गरे त सोमै भ्युज आइहाल्छ नि।
हजुर हजुर हजुर
शङ्करजी फेरि मलाई मनपर्ने मान्छे है, मलाई उहाँको सबैभन्दा राम्रो लाग्नेको ड्रेस हेर्नु त आज एकचोटि उठ्नु उठ्नु कति राम्रो, ताली दिनु एकचोटि। यो भाउजूको डिजाइनको ड्रेस हो। शङ्कर नेपाल गएर दायाँ बायाँ गरौँला भनेर बाँधेर पठाएको छ। बस्नु बस्नु बस्नु, आया ताली दिनु है शङ्करजीको लागि। दिलीप सर, दिलीप सरबाट खाता खोलौँ है एकचोटि दिलीप सरको लागि जोरदार ताली दिउँ त, लिजेन्ड हो उहाँ।
ल ल
दिलीप सरले यति धेरै चलचित्र खेल्नुभयो, यति राम्रा राम्रा चलचित्र खेल्नुभयो, देश विदेश यति दौडिनु भयो, एकपटक कहाँबाट झुकेर युगान्डा पुग्नु भएको रहेछ, अहिले त्यहाँ भोकमारी छ। शङ्करजी तपाईँहरूको मलाई यो युनिभर्सको सबैभन्दा राम्रो लाग्ने भनेको 1 करोड दिने, अनि अर्को मन परेको भनेको चाहिँ तपाईँहरू त्यो जानुहुन्छ नि विभिन्न देशमा चाहिँ त्यो अडिसन लिनलाई, त्यो राम्रो लागेको छ।
हजुर
कहिले मलेसिया, कहिले दुबई, कहिले थाइल्यान्ड। त्यो तपाईँहरू थाइल्यान्ड गएर चाहिँ अडिसन मात्रै लिएर आउनुहुन्छ कि? होइन होइन, तपाईँ त अमेरिका बेलायत पनि दौडिरहने मान्छे, फोटोहरू पनि खिच्नुहुन्छ भन्न खोजे। के अडियन्स अलि धेरै जान्ने छन् कि क्या हो आजको? शिल्पाजी
हजुर
तपाईँको त म फ्यान हो है, तपाईँले त बोलो कि घायल, ओहो हो मुटुमै लाग्छ त अनि।
है।
तपाईँको मैले त्यो कागज पत्र भन्ने फिल्म
हजुर।
किन हाँसे? शिल्पाजीको चाहिँ मैले अहिलेसम्म दुःखका साथ भन्नुपर्छ, हलमा गएर राम्रो फिल्म हेर्न पाएको छैन। हुन त उहाँले नि खेल्नै बाँकी छ। आया दिलीप सरको मलाई, दिलीप सर साँच्चै म दिलीप सरको भयङ्कर फ्यान हो है। कुनै समयमा अहिले चाहिँ चक्लेटी भन्छन् कि हिरोलाई, यदि दिलीप सर चाहिँ त्यो बेलामा पनि दिलीप सरलाई कुनै उपाधि दिनुपर्छ भने दिलीप सर त नि त्यो डेरी डेरी हो डेरी, हरेक प्रडक्ट दिलीप सरमा छ। डान्स उस्तै, एक्सन पनि हानिदिने होइन, डाइलग डेलिभरी उस्तै, कमेडी पनि पो हानिदिनुहुन्छ त फेरि। दिलीप सरको सबैभन्दा राम्रो लागेको भनेको मलाई छोरी,
अब खायो।
कति चाहिँ राम्रो, कति चाहिँ राम्रो एक्टिङ गराउने हो, कस्तो राम्रो, यति राम्रो छोरीलाई घरमा राखेर मलाई क्या दाजु लक्का जवान फिल्म बनाउनु पर्छ, स्योर हिट हुन्छ, म चाहिँ अपोजिटमा प्रियङ्कासँग बस्छु भनेर डुबायो नि।
शिवहरि दाइले रिस पोखे आज।
त्यतिखेरै दिव्यालाई राख्न पाएको भएदेखि त हेर त अहिले त पिताम्बरमा पनि खाएकै छ, एक्टरमा पनि राम्रो डेब्यु गरिरहेको छ।
अनि
एकचोटि दिव्याको लागि ताली दिउँ। दिलीप सर लिजेन्ड मान्छे हो। दिलीप सरको चाहिँ अहिलेसम्म चाहिँ मैले क्यारिकेचर गर्ने मान्छे देखाएको छैन कि। मेरो क्यारिकेचर गरेर शिवहरि पौडेलले कति ठाउँ घर बनाइसके हो त। दिलीप सरको अहिलेसम्म कसैले क्यारिकेचर गर्नै सकेका छैनन्। कोही माइकल लाल अहिलेसम्म दिलीप सरको क्यारिकेचर गर्नु देख्नै सकिनँ क्या मैले।
है।
हेलो भन न प्लिज, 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 हेलो भन न प्लिज। आज तिमीले जसरी भए पनि भन्नै पर्छ। हेलो भन न प्लिज, हेलो भन न प्लिज, I love you भन न प्लिज। मसँग 1 करोड रुपियाँ पैसा छ, आज तिमीले जसरी भए पनि भन्नै पर्छ। एकचोटि केटीको स्वरमा I love you भन न प्लिज।
I love you.
एकचोटि सक्कली केटीको स्वरमा I love you भन न प्लिज।
ए आफू चाहिँ नक्कली केटी चाहिँ सक्कली चाहियो? आफू चाहिँ नक्कली केटी चाहिँ सक्कली चाहियो?
I love you भन न प्लिज। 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 ओहो, यो त कपाल पालेको केटा पो रहेछ। उता फर्केर I love you भन न प्लिज। I love you भन न प्लिज। I love you भन न प्लिज। I love you भन न। ओ, I love you भन न। I love you भन न।
ए जेपी, यो यसले असाध्यै गरेर यसले टाउको खान्छ।
I love you भन न।
एउटा म्युजिक लगाइदेऊ त, म्युजिक लगाइदेऊ। यो नाच्न नपारेर उफ्रेको हो क्या, भित्र पस्छ क्या यसको भित्र नि। म्युजिक लगाइदेऊ त, म्युजिक।
त्यसो भए गीत बजाउनु लाउँ त। I love you भन न प्लिज।
आहा।
I love you भन न please.
Dilip sir.
I love you. I love you.
Guru, Guru, I love you भन न please.
I love you.
I love you. I love you भन न प्लिज।
बाबु ओए।
बाबु।
हो गुरु।
यसलाई चिन्नुहुन्न होला, यो चाहिँ हाम्रो चोकको दिलीप रायमाझीको थर्ड कपी।
नाम के हो?
बाबु तेरो नाम के रे?
मेरो नाम पिलिक रायमाझी गुरु।
पिलिक रे?
हो गुरु।
कस्तो नाम हो यो पिलिक भनेको?
यो क्यारिकेचर पालक पिलिक मिल्ने भएकोले पिलिक रायमाझी। I love you भन न प्लिज।
यहाँ बस, कुरा गर्नुपर्छ आज, बस।
हो गुरु।
अनि त किन ढिलो आएको?
म भात खाँदै थिएँ गुरु।
भात खाँदै थिएँ?
ओहो, म त निस्किहालेँ है गुरु।
कहाँ निस्केको?
भात खानु गुरु, भात खानु गुरु, भात खानु गुरु।
ए यहाँ आइज न यहाँ।
हजुर गुरु।
भोलि चाहिँ तर म भेट्नुपर्छ है।
भोलि त भ्याउँदिनँ नि गुरु।
के छ?
भोलि त बहिनीकोमा भात खान जानुपर्ने छ गुरु।
बहिनीकोमा भोलि भात खाएर आइज, पर्सि चाहिँ भेटौँ है।
पर्सि त फुपूले भात खानु बोलाएको छ गुरु।
अन्य पाउनु निको पर्सि चाहिँ?
निको पर्सि त आफ्नै घर भात पकाएर खाने हो गुरु, अर्काको भात कति खानु?
यहाँ बस।
ए हुन्छ गुरु।
अनि सधैँ भात खाएर मात्रै हुन्छ, काम गर्नु पर्दैन?
अब भात खानु पुगेको छ, काम किन गर्नु गुरु?
यस्तो लठुवा, तँलाई झन् लिएर मैले फिल्म बनाउने भन्ने सोचिरहेको छु। लक्का जवान 2 बनाउनु पर्यो क्या, दिलीपलाई लिएर त अब सकिएन।
लक्का जवान 2 गुरु?
यस।
अब दिलीपलाई लिएर त लक्का जवान गयो गुरु।
यत घाँटी नबोल, हल्लै बोल्न।
दिलीपलाई लिएर त लक्का जवान गयो गुरु। है गुरु।
बोल्छ?
दिलीपलाई लिएर
घाँटी नहल्लै बोल्न।
हुन्छ गुरु।
बोल।
अगाडि पछाडि त मिल्छ होला गुरु। दिलीपलाई लिएर त गुरु।
तँलाई मैले लक्का जवान दुईमा लिएरै छोड्ने भएँ।
अब दिलीपलाई लिँदा त लक्का जवान 1 गयो गुरु, म पिलिकलाई लिँदा के होला गुरु? फिल्मको नाम लक्का जवान भएर के गर्नु, कलेक्सन वृद्ध भत्ता त्यति रहन्छ गुरु।
यसले त तपाईँ र मलाई नराम्ररी हानो नि, भित्तैमा पुऱ्याइसक्यो। यसपालि मसँग आइडिया छ क्या फिल्म चलाउने।
कस्तो आइडिया गुरु?
त हिरो लिइसकेपछि हिरोको साथी पनि त चाहियो नि। हिरोको साथीमा चाहिँ मैले नन अदर ध्यान हाम्रो शङ्करजीलाई सोचेको छु।
ओहो, शङ्कर विशीप्रति मेरो उच्च सम्मान छ गुरु, तर क्यान्सल गरौँ गुरु, क्यान्सल गरौँ।
किन?
यो फिल्म मैले नगर्ने भएँ गुरु।
किन र के भयो?
शङ्कर विशीको अगाडि त जो पनि हिरो देखिन्छ गुरु।
त्यस्तो नभन्, त्यस्तो नभन् न। हेर शङ्कर विशीलाई हेरेको छस् एकचोटि?
हेरेको छु गुरु।
लोकदोहोरीको राजा, यहाँ यस्तो हिसी परेका मान्छे, मुन्द्रा लाएको, हँसिलो मुहार भएको, कोहीसँग नरिसाउने, जोकलाई पनि इजी रूपमा लिने मान्छे, छातीमा हेर त त्यहाँ कस्तो ट्याटु छ।
हजुर। हो गुरु।
उहाँले यो ट्याटु किन हानेको थाहा छ?
अब मान्छे हो भनेर त चिनिनु पर्यो नि गुरु। गाईबस्तुले त ट्याटु हान्दैन नि त गुरु।
गाई बस्तुले ट्याटु हान्दैन यस्तो मूर्ख।
कहाँ हान्छ त गुरु?
अनि साँडेलाई त्रिशुलले डामेको भने के हो त त्यो?
हो गुरु, हो गुरु।
शङ्कर विशीले पनि कहाँ ट्याटु हाने हो त यो?
अनि
गाउँकाल डामेर छोडिदिएका।
अहिले त तपाईँले नि भित्तामै पुऱ्याउनु भयो गुरु। तर गुरु यसरी हामीले शङ्कर विशीलाई धेरै भन्दाखेरि साँडेहरू त रिसाउँदैनन् गुरु। तर गुरु मजाक आफ्नो ठाउँमा छ कि गुरु, शङ्कर विशी भनेको त यो लोकदोरीको त महानायक रहेछ नि गुरु। I love you, I love भन्दैन प्लिज।
यो चाहिँ सही हो है। तर यो महानायक भन्दा एउटा कुरो मैले याद गरेँ, सम्झेँ कि तपाईँले तपाईँको नाम शङ्कर भन्ने थाहा पाएपछि नि अहिले महानायक राजेश हमालज्यूले कुनै पनि कार्यक्रममा गएर शङ्कर शङ्कर भन्नु हुँदैन रहेछ नि।
हजुर गुरु। किन गुरु?
शङ्कर भन्ने मान्छे त्यति घिनलाग्दो हुन्छ भने म शङ्कर होइन रे।
त्यस्तो होइन नि, यो शङ्कर विशी भनेको त नि नेपालीहरूको त चाडपर्व नै हो नि गुरु।
यो चाहिँ हो है।
अब शङ्कर विशी ननाचिकन तिजै आउँदैन थियो भने।
कस्तो राम्रो राम्रो तिजको गीत थियो है।
हो नि गुरु।
के अरे त्यो सम्झनातिर मैले नाचेको के अरे गीत?
त्यो बहादुरे बरु कम्मर भाँचिए भाँचिन्छ गुरु।
हो त। यो तिजमा अल्केरै नाचिन्छ बहादुरे बरु कम्मर भाँचिए भाँचिन्छ। यो तिजमा अल्केरै नाचिन्छ बहादुरे बरु कम्मर भाँचिए भाँचिन्छ। कस्तो राम्रो गीत छ दिपा।
हो नि,
त्यो बेलाका तिजको गीत कति राम्रा। अहिले त काले के के बोलो बोलो मलाई बिस्ताराले बोलो, काले के के बोलो बोलो मलाई बिस्ताराले बोलो।
ओ
मेरा भगवान,
मार्यो है आज त।
पोल्छ गुरु, पोल्छ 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 गुरु। त्यो दिउँसो तन्नामा खोर्सानी सुकाएको थियो होला, त्यही भएर पोलेको हो गुरु। हो गुरु, पोल्छ गुरु, पोल्छ।
यसलाई फेरि थाहा नभएको केही छैन, जे पनि जाने छ क्या यसले फेरि।
हो गुरु।
तँलाई थाहा छैन लक्का जमाना 2 मा त फेरि मैले नायिका पनि सेलेक्ट गरिसकेँ नि, शिल्पाजी।
को हो गुरु? ओहो शिल्पा मास्के।
शिल्पाजी भनेको फेरि यति राम्रो एक्ट्रेस हो, उहाँलाई फेरि फिल्ममा लिन पनि सजिलो छ।
हो गुरु।
स्क्रिप्ट चुजिङ स्टाइल फेरि राम्रो छ क्या उहाँको। ठ्याक्क स्क्रिप्ट पुग्छ, पुगेर फ्याट्ट हेरेर यो फिल्म चल्दैन भन्ने थाहा पाई साइन हानिहाल्नुहुन्छ।
हो गुरु। उहाँको एउटा राम्रो पक्ष छ नि गुरु, उहाँले कसैलाई पनि भेदभाव गर्नु हुँदैन नि गुरु।
के छ हो
राम्रा नराम्रा सबै प्रोड्युसर डुबाउनुहुन्छ गुरु।
फेरि यस्तो यो के खानाको त यो कालै छ क्या, कालै नि फेरि कहीँ देख्ने हुँदैन।
हो गुरु।
बाबु त भातै मात्रै खान्छस्, तँलाई खिर दियो भने खाँदैनस्?
मलाई खिर दियो भने त गुरु त्यो दुध दुध छुट्याएर भात भात खाइदिन्छु गुरु।
खाएर मात्रै जिन्दगी चल्छ त, काम गर्नु पर्दैन।
काम त अब गरिरहेकै छु नि गुरु। हेर्नु न, केमियो रोलहरू हानिरहेकै छु। अस्ति भर्खरै पनि बसन्त गरेँ गुरु, तर त्यो बसन्तमा त मभन्दा बढी त शिवम सिमेन्ट आयो नि गुरु।
त्यति छोटो रोल थियो।
होइन गुरु, रोल त लामै थियो, भात खान दिएन नि छोडिदिएँ गुरु।
माइन्ड नगर्ने ल, हजुरको कुरा गरेर होइन है, हजुरको कुरा गरेर होइन, यो फिलिपको कुरा गरेर मिलाउनु पर्यो नि फेरि।
हो गुरु,
हत्तेरिका।
तर जसले जे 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 भने पनि हामीले हाँसो मजाक गरे पनि फिल्म भनेको चाहिँ त्यो बेलाकै गजब थियो, जब दिलीप रायमाझीज्यू, निखिल उप्रेतीज्यू, होइन विराज भट्टज्यू, महानायक राजेश हमालज्यूहरूको फिल्म आउँथ्यो क्या, क्या क्रेज थियो त।
हो गुरु, हजुर, हो हो, आहा, हजुर, हो गुरु,
अडियन्सहरू हल हलमा जाने, स्टार भनेको त्यो बेलाको चाहिँ स्टार हो क्या। स्टार भनेको के हो दिपा?
हो गुरु,
परबाट देख्ने, भेट्न नसकिने चिज नै स्टार हो नि।
हो
त्यो बेलामा दिलीप सरहरू, राजेश सरहरू, विराज सरहरू,
हो गुरु।
निखिल सरहरूसँग भेटै हुँदैन थियो। भित्तामा त्यो भगवान्लाई के पोस्टर टाँसे जस्तो गरेर लगेर पोस्टकार्ड लगेर टाँसेर आफ्नो मनको मान्छेलाई सपनामा देख्थे। अहिलेका स्टार त स्टार भनाउँदा त फिल्म सकेर पाएको छैन, गनाउने मुख लिएर कस्तो लाग्यो फिल्म, त्यतिसम्म त ठिकै थियो। स्टार भनेको त अलिकति हुनु पर्यो नि डम, होइन? अहिलेका त के भन्नु, भोलि हामी धनगढी आउँदैछौँ, पर्सि हामी झापा, चाराली, इटरी, बिर्तामोड, होइन यिनीहरू कलाकार हो कि गाडी लाइनको मान्छे हो? ल अब यति गरेपछि हाम्रो पैसा पच हुन्छ। हजुरहरू जस्तो लिजेन्ड मान्छे, चलचित्र क्षेत्रमा लामो समयसम्म इन्डस्ट्रीलाई हाँक्नु भएको व्यक्ति आउनुभयो, एकचोटि तालीका साथ। अब मेरो डान्स युनिभर्सको प्रमोसन गर्न आएपछि डान्स नगरेर भयो, त्यही माथि दिलीप सरलाई हत्तपत्त भेटिन्छ।
हो छिटो नाचौँ न गुरु, निस्किसक्यो डान्स।
ल ल ल दिपा यसो आउनु नि त तपाईँ पनि। ल नाचो।
ओहो आमामामा,
भयो
ठुलो मान्छे आएको
भयो भयो भयो, अलि धेरै पनि नगयो, यति साह्रो पनि भयो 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 भयो, पुग्यो नानी पुग्यो।
ए शिवर दाइ अलिकति नाच्नु दिन्न, आज बिहान एक्सर्साइजै गरेको छैन के।
तिम्रो एक्सर्साइज गरेर पनि कति चाहिँ घटेको छौ नि, घट्न पनि फेरि
हो।
साह्रै।
हेलो हुन प्लिज, हेलो हुन,
अब मलाई पो अहिले भन भन्छ।
ल ल शिल्पा सम्झिस् कि क्या हो। ल thank you है हजुरहरूलाई, thank you है, thank you thank you thank you thank you.
hello हुन please, hello हेलो हुन, हेलो हुन please.
ल ताली है एकचोटि, ताली जाऊ, ताली जाऊ।
Welcome back. यो हो comedy night with champion powered by Sun Nepal life insurance. हाम्रो टिकेटिङ पार्टनर रहेको छ माइपे, इन्टरनेट पार्टनर रहेको छ डिसोम, इलेक्ट्रिक मोबिलिटी पार्टनर रहेको छ एथर, अनि स्किन केयर पार्टनर जोए पपया। यो कार्यक्रम तपाईँहरूले हिमालय टिभी एचडी र ओएसआर रियालिटीमा हेरिरहनु भएको छ। यहाँहरूलाई पुनः स्वागत छ, हाम्रो गेस्टहरूलाई पनि स्वागत छ तपाईँहरूलाई धेरै। ओके शिल्पाजी, तपाईँ यो दोस्रोचोटि आउनुभयो, दोस्रोचोटि आउँदा पनि तपाईँको सिनेमाको कमर्सियल अनसक्सेसकै जोकहरू भइरहेछ होइन?
हजुर
यो भइरहँदाखेरि अरू अरू ठाउँमा जाँदाखेरि पनि तपाईँलाई एउटा हिट फिल्म चाहिँ दिनुपर्छ मैले भन्ने त कति आफूलाई त फिल भइरहेको हुन्छ होला नि त होइन?
हजुर हजुर, डेफिनेटली दाइ, अफकोर्स। तर त्यो भन्दैमा करियर लामो छ होइन, अब पालो आउला नि, हार चाहिँ मानेको छुइनँ।
या अभियसली यो जीवन चाहिँ कस्तो हुँदो रहेछ भने नि दिदी, मापन चाहिँ सफलता र असफलता भन्ने मापन गर्छन् नि त, तर हामीले कति मन लगाएर काम गरेको थियौँ भन्ने कुरा हो क्या। सफलता असफलता भनेको हामीले बनाएका प्रोडक्टहरू दर्शकले कसरी लिनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। अनि कतिपय सिनेमा मेकरहरूको अथवा कतिपय प्रोग्राम बनाउने मान्छेहरूको पनि के हुन्छ भने दर्शकले चाहिँ गाली गरेर हुन्छन्, यता चाहिँ मैले बनाउनु चाहिँ राम्रो बनायो तर उहाँहरूले मन पराउनु भएन भन्ने टाइपको हुन्छ क्या।
दिपाजी आफ्नै कहानी सुनायो क्या।
अब अर्को चाहिँ हाम्रो दिलीप दाई चाहिँ फेरि मल्टी ट्यालेन्टेड हुनुहुन्छ क्या। उहाँसँग सेटमा काम गर्न पनि रमाइलो लाग्ने, जहाँ भेट्यो त्यहाँ पुरै जोक सुनाउने, मिमिक्री गर्ने, क्यारिकेचर गर्ने होइन। दाइले हरिवंश दाईको चाहिँ ओरिजिनल आवाज पनि एकदम राम्रो निकाल्नुहुन्छ भन्ने सुनेको छु मैले।
विशाल भाइ, दुईवटा भाइहरूले मलाई एकदमै क्यारेक्टर नगरौँ नगरौँ भने यसपालि चाहिँ नगरौँ होला है भाइ, भाइ भाइ
हजुर।
ए
भाइ बहिनी नगर होला है।
ए त्यो म जस्तै बोल्ने को हो?
हर्दै हर्दै
ए ढुङ्गे बगर ढुङ्गे बगर ढुङ्गे बगर माया ढुङ्गे बगर, झरीबहादुर आइसक्यो हल्ला नगर, झरीबहादुर आइसक्यो हल्ला नगर। कस्तो रमाइलो है। ए हल्ला नगर त भन्यो, हल्ला गर्नु त मै भएँ कि क्या हो?
हो त।
होइन होला के हो? ए भण्डारी, ए तिम्रो हालखबर के छ?
हजुर मेरो एकदम ठिक छ हौ।
ए हो, ओहो ए भण्डारी, मलाई त कस्तो अर्जेन्ट पर्ला पर्ला जस्तो भयो है।
हो त। हजुर के अर्जेन्ट पर्यो हौ?
ए एक्कासी भोक लाग्यो मलाई, चाउमिन खानु पर्यो। खै त्यो 20,000 जति देऊ त।
चाउमिन खान 20,000 चाहिन्छ बुढा?
ए चाहियो क्या अचानक? तिमीसँग पैसा छैन?
मसँग छैन पैसा केही
ए साँच्चै छैन?
छैन, छैन, 100% छैन, 200 कन्फर्म 200% छैन मसँग पैसा।
100% छैन? ए कन्फर्म छैन?
अनि
ए त्यसो भए त यो पैसा तिम्रो होइन होला है। ओहो यत्रो पैसा भेट्यो, सकली हो कि नक्कली हो कि के हो? ए नक्कली त होइन होला, नक्कली भएको भए त लिपस्टिक लगाइहाल्थ्यो नि है। के हो? होइन होला।
ओहो, अब यसो गर्नु पर्यो, यो पैसा सक्कली हो कि नक्कली हो छुट्याउनलाई म यसो गर्छु, पहिला यो पैसामा आगो लाउँछु है। अब पैसा डढ्दै जाँदा मलाई माया लाग्यो भने सक्कली, नभए नक्कली। ए त्यसो गरे कसो होला? ठिक होला?
ठिक हो, ठिक हो।
ए त्यसो गरे ठिक होला भनेपछि कति रमाइलो है, रमाइलो छैन त? ए भण्डारी, आज को गेस्ट बोलाएको?
हजुर, सुपरस्टार दिलीप रायमाझी बोलाएको छु त।
ए उहाँ दिलीप राई माझी हो?
हो त, हो त,
ओरिजिनल हो? होइन होला के हो?
हो।
ए दिलीप राई माझी म चिन्छु। दिलीप राई माझीलाई त मैले सानैबाट चिनेको हो क्या। पहिला उहाँको नाम त दिलीप माझी मात्रै थियो है। पछि एक दिन झुकिएर उहाँले बङ्गुर खानुपर्छ, त्यसपछि दिलीप राई माझी।
राईमाझी।
ए त्यसो भन्दा कसो होला? ए दिपु, ए तिमीलाई एउटा कुरा थाहा छ?
हजुर,
के भन्नु त?
यो दिलीप राई माझी त 15 महिनामा जन्मेको हो नि।
हो र?
कसरी हो 15 महिनामा?
अब डक्टरले त त्यो 9 महिनामै है त्यो जन्मिने ठाउँमा गएर चाहिँ ओए दिलीपे, ओए निस्कि, तेरो निस्किने बेला भयो भनेछ है। दिलीपले त भित्रैबाट ए म त अहिले जान्न, अहिले गएर त भात खानै दिँदैनन्। ए त्यो त्यत्रो 6-6 महिना दुध मात्रै खानालाई म बिरलाको बच्चा हो भन्छ।
9 छ, 9 छ 15।
ए हो, त्यसपछि 15 महिनामा निस्केछ है। निस्केर त खुर्र कुरो, ओए दिलीप, ए यति सानैमा त कहाँ कुदेको भनेको, ए म त करिश्माको पछाडि नाच्न कुदेको भन्छ। ए तिमीलाई जन्मिँदै करिश्मा चाहिने, हामीले यत्रो भएर त भेटेको छैन है। त्यसो भन्दा नरिस भाइ, ए I love you.
I love you.
ए अनि के छ अरू भण्डारी?
अरू गेस्ट चिनाउनु पर्यो?
अब
ओ झर्दै, ओ झर्दै, चिन्नुभयो?
ए यता छोरो मान्छे, यता कति गोरो मान्छे। ए भण्डारी, घाँटी सुको भनिहाल त ऊ को हो?
हजुर, उहाँ त अनि dance king, choreographer king, choreographer Shankar BC
ए शङ्कर विशी उहाँ हो?
हो त।
ए शङ्कर विशी, अनि के छ तिम्रो हालखबर?
हजुर
ए झर्दै,
ठिक छ दाइ।
एक दिन शङ्कर विशी र म रक्सी खान गइयो है। त्यसपछि रेस्टुरेन्टमा छिरियो है। अनि त्यो वेटरले
अहिले भन न दिपा, अहिले भन दिलीप, अहिले भन दिलीप, अहिले भन दिलीप, अहिले भन दिलीप, मलाई अहिले भन दिलीप, अहिले भन दिलीप, मलाई अहिले भन दिलीप, अहिले भन दिलीप, अहिले भन दिलीप, अहिले भन दिलीप, मलाई अहिले भन दिलीप, अहिले भन दिलीप, अहिले भन दिलीप,
ए अब बोलाउँदैछ न मलाई, म त्यहाँ गएर बसेपछि चुप लगाएर बस्ने है, नत्र फेरि यसको पाखुरो देखेको छ, ए एकखेप हानिदिँदा हुन्छ नि फेरि। म त
आफै दिलीप दाईलाई
अहिले भन दिलीप।
ए म कहाँ थिएँ भन्दाखेरि
रक्सी खाने गएको, रक्सी खाने गएको।
रक्सी खाने
बट्टीमा बट्टीमा
ए उसलाई सम्झेर आएर छ। ए म र शङ्कर विशी एक दिन रक्सी खान गइयो है। अनि त्यो वेटरले सोध्यो क्या,
के भनौँ?
तिमी के खाने भनौँ। मैले अब शङ्कर विशीसँगै गएको मान्छे त्यो शङ्कर विशीकै ब्रान्ड ल्याऊ भनेको, त्यसले के ल्यायो थाहा छ?
के ल्यायो?
Black label. ए कस्तो विवेकी मान्छे क्या यो, हामी त साथी होइन त।
हो नि, हो नि।
अनि त्यसपछि के भयो भने तिमी हामीलाई रक्सी खाँदै गर्दा सितन चाहियो है। अनि त्यो वेटरले सितनमा के खाने भनौँ है। अनि मैले अब ब्रान्ड रक्सीको शङ्कर विशीकै खाएपछि सितन पनि शङ्कर विशीकै ब्रान्ड ल्याऊ भनेको, त्यसले के ल्यायो थाहा छ?
के ल्यायो?
धराने कालो बङ्गुर। कस्तो भाइ, कति मजा भएको थियो है त्यो हामीले रक्सी खाँदा।
अनि दाइ र म बेसरी रक्सी खाइयो।
हो
खाएपछि अनि दाइलाई एकदम लागेको रक्सी।
हो
अनि मैले हातमा समातेर बोक्दै लगेँ। अनि भाउजूलाई, भाउजू दाइलाई अलिक बढी नै लागेको छ, राम्रोसँग खाना खान खुवाएर सुताउनु है भने।
हो हो
दाइ भाउजूले बिचरा बाटामा ल्याएर हात साथ धोइदिनु भएछ, भात पस्केर दिनुभएछ।
हो हो
भात खाइसकेपछि के भनेर थाहा छ?
के भन्नु?
आफ्नै बुढीलाई साउनी कति भयो भनेर।
कस्तो रमाइलो है।
त्यहाँदेखि त्यहाँदेखि भाउजूले शङ्कर विष्टसँग बसेर अबदेखि रक्सी खानुहुन्न भन्नुभएको छ है।
होइन, त्यसपछि मैले उठेरै खाने गरेको छु। कस्तो रमाइलो।
दिवादी सुन न, के अरे अस्ति हरिदाई आएकै बेला हो नि त यो गरेको, हरिबहादुर गरे जान्ने भएर गएर सोधेछ क्या बाहिर हरिदाईलाई, दाई आज मैले हरिबहादुर गरे कस्तो हो भनेको, हरिबहादुरबाट अलिकति झरेको झरिबहादुर भएको थियो भनेको, त्यहाँदेखि नाम झरिबहादुर।
ए यसकोमा चाहिँ मजाले हाँस्ने, मेरो जोकमा चाहिँ नहाँस्ने। ए भण्डारी, या त्यो बिचको मान्छेलाई यसो चिनाउन पो।
उहाँ त एकदम ब्युटिफुल हिरोइन शिल्पा मास्के।
नाम के हो? ए शिल्पा मास्के को अरे?
ए झर्दै शिल्पा मास्के हौ।
ए मैले त त्यो दिया मास्के सुनेको है, अर्को त्यो एलन मास्के सुनेको है,
एलन मास्के।
है त्यो एलन मास्के थाहा छ। ए तिमी कुन ब्रान्डको मास्के हो?
एलन मस्केको बहिनी हो।
I love you. एउटा टेस्ला पठाइदेऊ न, तिमीलाई चढाएर म त्यो झोलुङ्गे पुलमा हे ढुङ्गे बगाएर ढुङ्गे बगाएर है। ए भण्डारी को अरे हो?
शिल्पा मास्के हिरोइन
ए हिरोइन हो?
हो त।
होइन होला के हो? ए हो रहेछ हो रहेछ हो रहेछ। मैले सम्झेँ क्या अचानक। तिमी हिरोइन होइन?
हो
ए तिमीले त त्यो एउटा इङ्ग्लिस फिल्म पनि खेलेकी छौ है?
हो त।
अनि त्यस्तो फिल्म खेल्दा बाबुआमाले केही भनेन नि त?
हलिउड फिल्म हो क्या, उहाँ डक्टर स्ट्रेन्जसँग खेलेको हलिउड फिल्म।
ए डाक्टरसँग खेलेको? ए मैले हेरेको थिएँ त्यो कपाल नभएको डाक्टरसँग है। कस्तो कस्तो। ए अर्को बुझ्छ त्यो डाक्टर यही सिभिलको डाक्टर हो क्या। ए शिल्पा आऊ तिमी र म नाचौँ, आऊ दिलीपलाई आज हेरेको हेरै बनाउने। ए दादा तपाईँ पनि आउनु। अब सबैले नचाइरहेछन्, म चाहिँ के ननचाउनु है। ए दिपा तिमी चाहिँ त्यहाँ बसिराख, यहाँ आउने होइनन् फेरि, त्यहाँ ताली बजाउने।
म हेरिरहन्छु।
ए जेपी भाइ हात्ती खरा त।
आम्मामा
ए त्यही कुन गीत बजाउने? कति ते करेली है।
हुन्छ हुन्छ हुन्छ।
ए मुखै तितो गरायो तिते करेलीले, मलाई लट्टै बनायो झिमझिम परेलीले। ए मुखै तितो गरायो तिते करेलीले, मलाई लट्टै बनायो झिमझिम परेलीले। ए कस्तो रमाइलो भयो क्या।
मैले बुझेँ।
ए तिमीले बुझिराख।
यो शिल्पाजी र शङ्करजीलाई उठाएर शङ्करजीलाई बाइपास गरेको मैले बुझेँ।
ए तिमी पछाडि भयौ, ल ठिक छ, जन्ती आउँदा अगाडिको सिटमा राख्छु है।
डर लागेछ नि त।
ए हिँड तिमी, हिँड तिमी, हिँड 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 ए हिँड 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 तिमीलाई ए
मेरो पैसा खै, पैसा पैसा।
हिँड हिँड ए जन्ती जन्ती आउँछौँ है हामी।
Welcome back. यो comedy night with champion powered by Sun Nepal Life Insurance. त्यसै गरी हाम्रो इन्टरनेट पार्टनर रहेको छ डिसोम, टिकेटिङ पार्टनर माइपे अनि इलेक्ट्रिक मोबिलिटी पार्टनर रहेको छ एथर, स्किन केयर पार्टनर जोय पपयासन। हामीलाई तपाईँहरू हेर्दै हुनुहुन्छ हिमालय टिभी एन्ड OSR रियालिटीमा। वेल, यहाँ उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। सो आज चाहिँ हामी यहाँ बसेको छौँ मेरो डान्स युनिभर्सको प्रमोसनको लागि, जुन चाहिँ हरेक आइतबार र सोमबार नेपाल टेलिभिजनबाट आइरहेछ। यहाँहरूले हेरि पनि रहनु भएको छ होला, राम्रो राम्रो डान्सर आउनु भएको छ। र मेन चाहिँ यो सोको चाहिँ के छ भने उद्देश्य चाहिँ विश्वभरि छरिएका नेपाली भाषीहरूलाई चाहिँ नेपालको कला संस्कृति पुर्याउने भन्ने छ। सो हजुरहरूले त विभिन्न ठाउँको अडिसन्सहरू पनि हेरिसक्नु भएको छ। सो शङ्करजीबाट सुरु गर्छु। यो विदेशमा वर्षौँ बसिसकेपछि त्यहाँको छोराछोरीहरूले चाहिँ यो भाषा संस्कृति कल्चर, हाम्रो नृत्यहरूलाई, हाम्रो नेपाली गीत सङ्गीतलाई चाहिँ कसरी लिएर आएर छ, कस्तो पाउनुभयो?
संसारभरिका नेपालीहरूलाई यो मेरो डान्स युनिभर्स भोइस युनिभर्सले जोडेको छ जस्तो लाग्छ मलाई। एकदम खुसी लाग्छ कि यहाँ आएर धेरै चिजहरू सिकेर जानुहुन्छ, नृत्य पनि अनि गीत सङ्गीत पनि, ती चिजहरू गएर आफ्नो नानीहरूलाई सिकाउनुहुन्छ, आफ्नो त्यहाँको नेपाली कम्युनिटीमा गएर सिकाउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले नेपाली भाषा सिक्ने अवसर पनि पाउनुहुन्छ, नेपाली नृत्यहरू सिक्ने अवसर पाउनुहुन्छ। त्यही भएर नै यो इन्ट्रा फाउन्डेसन हाम्रो दिल्ली अधिकारी सरले चाहिँ यही नेपाली गीत सङ्गीत, नेपाली कला संस्कृति जोगियोस् भनेर नै यो मेरो डान्स युनिभर्स भोइस युनिभर्सको आयोजना गरिरहनु भएको छ। त्यो मानेमा यो कार्यक्रमले गर्दा धेरै सफल पनि भएको जस्तो लाग्छ मलाई।
शिल्पाजीले चाहिँ कस्तो पाउनु भएको छ बाहिरबाट आएको कन्टेस्टेन्टहरू चाहिँ?
उहाँहरूमा यति धेरै नेपालीपन छ होइन, म्याक्सिमम् बाहिरबाट आउनु भएको हाम्रो कन्टेस्टेन्टहरू नेपाली गीतमै नाचिरहनु भएको छ, झ्याउरे गरिरहनु भएको छ, मारुनी गरिरहनु भएको छ। उहाँलाई त्यो डान्स फर्ममा कति माया अनि धेरै वर्षदेखि सिकिरहनु भएको छ विदेशमा भनेपछि they are really trying to preserve our culture. अनि यस अहिले यहाँ आएर चाहिँ उहाँहरूले 2 हप्ता जति भयो उहाँहरू आउनु भएको, 2-3 हप्ता भयो, तर जति पनि बस्नु भएको छ एकदमै घर फर्के जस्तो फिल हुन्छ भनिरहनु भएको छ। सो त्यो देखेर चाहिँ एकदमै खुसी लाग्छ।
अनि दिलीप दाई, तपाईँले चाहिँ के चेन्ज पाउनु भएको छ? जस्तो यो कार्यक्रम पहिला युएसमा हुन्थ्यो, अहिले आएर चाहिँ लास्ट 2 सिजनबाट नेपालमा भइरहेछ, के के चिजमा चाहिँ ग्रोथ गरिरहनु भएको छ? किनभने तपाईँ चाहिँ सबैभन्दा पुरानो मेम्बर हो त्यहाँको।
अब विभिन्न कारणले हामी विदेशिन परेको छ होइन, सँगसँगै हाम्रो परिवार पनि विदेशीको छ। विदेशीपछि हाम्रो बच्चा बुच्चीहरूले चाहिँ, साना बच्चा नानीहरूले चाहिँ अलिकति
भाषाको।
त्यहीँको भाषा चाहिँ बोलेर नेपाली बिर्सिने खालको हुँदै गएपछि पहिला चाहिँ युएसएमा मेरो डान्स युएसए भन्ने भइरहेको थियो क्या। एक दिन चाहिँ दिल्ली अधिकारी सरले चाहिँ, जो इन्ट्रा फाउन्डेसनको सिइओ हुनुहुन्छ होइन, उहाँले चाहिँ मेरो एउटा सपना छ भनेर उहाँको परिकल्पना रहेछ क्या कि संसारभरिकै नेपाली माझमा चाहिँ भोइसको पनि कम्पिटिसन गर्ने, डान्सको पनि कम्पिटिसन गराउने भन्नुहुन्थ्यो। तर उहाँले भन्दाखेरि चाहिँ यो एकदमै असम्भव नै जस्तो लाग्थ्यो मलाई, यो सब तपाईँको सपना हो, यो पुरा हुन्छ जस्तो लाग्दैन थियो क्या मलाई। तर यस्तो चल्यो कि होइन, आज सेकेन्ड सिजन हामीले चाहिँ गर्न गइरहेका छौँ, जस उहाँको कल्पना। र मेन त्यही हो, बच्चा बुच्चीहरूले चाहिँ यो भाषा त सबै ड्रेसमा सिकाइन्छ नि त, नेपाली भाषा बच्चाहरूलाई सिकाउने गरेको छ क्या, तर नृत्य र गायनबाट चाहिँ अलिक बढी एट्र्याक्ट हुँदो रहेछन् क्या बच्चाहरू। त्यसले गर्दाखेरि नचाउँदै अहिले चाहिँ उहाँले पनि अमेरिकामा क्लास खोल्नु भएको छ होइन। इन्ट्रा फाउन्डेसनले लगभग धेरै स्टेटमा
हजुर, लगभग 6-7 ठाउँमा,
6-7 ठाउँमा चाहिँ हजारौँ स्टुडेन्ट बच्चा,
लगभग 4 ठाउँमा त मैले सिकाउँछु।
हजुर, जस बच्चा बुच्चीहरूलाई चाहिँ अब नृत्य सिकाएर चाहिँ नेपालीपन, नेपाली कल्चर होइन, आफ्नो कला संस्कृतिलाई चाहिँ समेट्ने काम चाहिँ यो मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्सले गरिरहेछ।
हप्तामा 4
विशाल बाबु,
हजुर।
विशाल बाबु,
हजुर हजुर,
ओ my God, कस्तो मेन्टली स्ट्रेस भएको छ। आउनु न बाबु, गरौँ
गरौँ गरौँ। ओ भाउजू, आज एक्लै अनि?
हजुर। अनि एक्लै भएर त तपाईँलाई हक गरेको छु नि।
अनि बुढा कहाँ गयो त नि अनि?
त्यसको कुरा नगर्नु के, त्यसलाई त म डिभोर्स दिने भनेर सोचिरहेको छु कि।
किन हौ?
रातभरि सुत्न नदिएर घुरेर के नचाहिने कुरा बुझेको हो तपाईँहरू पनि। हुन त अचेल कति धेरै डिभोर्स भएका के। राम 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 राम। मैले त 4वटा डिभोर्स गरेको। पहिला एकचोटि के भयो भन्नु न, म पहिला डान्स बारमा डान्स गर्थेँ। एकचोटि एउटा धन भएको बुद्धि नभएको आएको एउटा मुर्कुटो आयो कि जाने हो भन्छ। म त त्यसै जान्न, सिन्दुर हालेर लान्छु भने जान्छु भनेको, मातेको तालमा सिन्दुर हालेर लगी गएँ। भोलिपल्ट त आधी सम्पत्ति खरलप्प। हिजो आज त फेरि कति कलाकारको पनि डिभोर्स भएको कि। राम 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 राम। अस्ति एउटा पुरानो कलाकारलाई भेटेको थिएँ, आम्दानीको काम के गर्दै हुनुहुन्छ भनेको डिभोर्स भन्छ। अचेल त हेर्नु न, बिहे गरेको 9 महिनामा बच्चा आउला भनेको डिभोर्सको समाचार आउँछ। ए my God, म त कति भन्नु के, अचेलको बिहे त धेरै समय टिक्दै टिक्दैन। अचेलको बिहे भन्दा नि दिलीप सर सङ्गिनी सुई धेरै टिक्छन् हौ।
ए भाउजू, त्यहाँ त अनि राम्रो छ त हौ ट्याटु, कसले हानो तिर?
हजुर, शङ्कर विशी बाबुले हान्नु भएको छ। उहाँको निशाना फेरि टक्कै। ओ my God, शिल्पाजी अनि किन निराश भइरहनु भएको क्या?
हजुर,
त्यस्तै हो क्या, फिल्महरू त फ्लप भइरहन्छ नि। तर त्यस्तो होइन है, उहाँले त नि हलिउड मुभीको त्यो के अरे the crown भन्ने पनि खेल्नु भएको छ, web series Mission Impossible First Fall Down भन्ने पनि खेल्नु भएको छ, त्यो स्ट्रेन्जर भन्ने खेल्नु भएको छ। त्यो हलिउड मुभी खेल्दाखेरि कति दुःख गर्नुभयो होला है। अब हामीले नै उहाँको सिन कहाँ छ भनेर खोज्दा कता कत्रो दुःख भयो।
उहाँले त बलिउडमा पनि खेल्नु भएको रहेछ, गोल्ड भन्ने फिल्ममा अक्षय कुमारसँग। आमामामा, त्यो फिल्ममा तपाईँले कति राम्रो काम गर्नुभएको, त्यो कुनामा बसेर थपडी बजाएर। हजुरको त फिल्म त्यो ब्रेकअप भन्ने फिल्म पनि हेरेको थिएँ कि बुढो र मैले, अनि त्यो परस्त्री पनि हेरेको। त्यो फिल्म हेरेपछि बुढोले त के भन्नुभयो थाहा छ?
के?
हामी पनि त्यो शिल्पाले जस्तो गरौँ न अरे। मलाई त त्यस्तो आउँदैन, अलिक प्र्याक्टिस पुगे छैन, म आज प्र्याक्टिस गरेर आउँछु नि दिलीप बाबुसँग भनेर आएको।
ल है, ल है, ल है, यही हो मौका।
बाबु आउनुहोस् न, आज चाहिँ हग मात्रै गरौँ। हाम्रो दिलीप बाबु हुनुहुन्छ नि, उहाँ त फेरि भातसँग कति धेरै कनेक्सन अरूले पनि भने क्यारे होइन। 72 सालमा संविधान आयो भनेको बानेश्वरमा बोरा लिएर पुग्नु भएको छ, धान आयो भनेर। अनि ए बाबु यो त कानुन हो भनेको, ए भातमा पनि नुन हाल्ने चलन आयो भन्छ।
आयो भाउजू, ओ भाउजू, तपाईँ त जमानामा अनि कोरस भएर दिलीप दाईको पछाडि नाच्दै हिँड्दाखेरि शङ्कर विशीले बोकेर घुमाएको भने होइन मलाई अघि ब्याक स्टेजमा?
हजुर हो त नि, आज पनि घुमाउने हो र?
हुन्छ,
बोक्नु सक्नुहुन्छ?
सक्छु सक्छु।
बुढो भयो भनेको त तन्नेरी नै रहेछ नि। के खानुहुन्छ?
त्यही त हो नि,
काजु कि शिलाजित?
काजु अमला केही खान्न मैले।
ओ my God, एकचोटि मलाई फनक्क घुमाएर हिरोनी जस्तो घुमाउनु त। तपाईँ त महानायक भनेको होइन। ओ my God, एक दुईवटा त फिल्म त मैले पनि खेलेँ क्या दिलीप सर त्यो बेला जमानामा। त्यो बेलाको फिल्मको सिनै त्यस्तो थियो, एउटा जबरजस्ती गर्नुपर्ने सिना म परेँ, गुन्डा थियो राजेन्द्र खड्की। ओ my God, त्यो जबरजस्ती गर्ने सिना 31 टेक लिएँ मैले।
31 टेक?
हजुर।
किन नि?
अब के गर्नु नि, त्यो जबरजस्ती गर्नुपर्ने सिनेमा मैले नाइ नाइ गर्नुपर्ने, चुप लाएर बस्दो रहेछु।
ए तेरिका।
अब त्यो बेलाको सिनेमाहरू त्यस्तै हुन्थ्यो कि क्लाइमेक्समा चोबारमा लगेर अब त्यो यसरी गुन्डाहरूले बाँध्ने सिन पनि पऱ्यो हेर्नु, लगेर मलाई चोबारमा लगेर राजेन्द्र खड्कीले काराप किरिप गरेर एउटा खाँबोमा बाँधिहाले। ओ my God, अब बाँधी त सके, बाँधेर उतातिर सुटिङ सुरु हुन थाल्यो। खाँबोमा रातो कमिला जन्ती लागे जस्तो गरेर यताबाट सरर असह्य भएपछि दिपाजी मैले त यसो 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 गरेर चल मलाई राजेन्द्र खड्कीले फ्याट्टै देखेछ। ओइ मामपाका, यो एक्सन सिन हो किन डान्स गरेको भन्छ। म पनि रिसाको झोका थिएँ, चुप लाग मुला, कि मेरो यो हात खोल्दै कि यहाँ आएर कन्याइदिए भने।
तपाईँ पनि फिल्म खेले हुन्थ्यो नि।
फिल्म
खेल्ने भए मसँग एउटा स्क्रिप्ट छ क्या।
कुन
स्क्रिप्ट? दामी स्क्रिप्ट छ, खेल्ने हो।
हलमा रिलिज त हुन्छ नि?
हुन्छ हुन्छ। तपाईँ धनी बाबुको छोरी हुन्छ।
हजुर।
अनि गरिब केटासँग लभ पर्छ तपाईँको।
यो
अब त्यो धनी बाबुको छोरा भएपछि त बाबाआमालाई त गरिबसँग लभ गरेको मन पर्दैन।
अनि डिभोर्स गरेर कसरी पैसा लिने त त्यसलाई?
त्यहाँ नै त्यही छ।
त्यहाँ नै त्यही। अनि सुन्नु न, अनि धनी बाबाआमालाई त मन पर्दैन नि त।
हजुर। हजुर।
त्यसपछि तपाईँहरूलाई लखेट्छन् के, ए तपाईँहरू भाग्दै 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 जङ्गलमा पुग्नुहुन्छ। अनि तपाईँहरूलाई गुन्डाहरूले भेट्छन्। भेटेपछि केटालाई पुरै कुट्छन् कुट्छन् कुट्छन्, केटालाई पुरै कपडा सपडा खोलेर केटालाई कस्तो कुट्छन्, केटाको शरीरमा एउटा पनि लुगा हुँदैन क्या। सुन्नु न, तपाईँले चाहिँ त्यो हेर्न सकिरहनु भएको छैन, रोइरहनु भएको छ, नबच्चाऊ मलाई केही नगर्नु, उसको केही गल्ती छैन भनेर।
हेर्न सकिन्छ त?
त्यसपछि त्यो केटा पुरै कपडा खोल्दैपछि बस्नलाई रुखमा चढ्छ क्या, रुखमा चढ्छ। त्यसपछि तपाईँ टक्क जानुहुन्छ, रुखमा हेर्नुहुन्छ क्या, रुखमा हेर्नुहुन्छ, फिल्मको नाम चाहिँ हेर न कान्छी वन तरुल हुन्छ।
उसलाई त दहीमा चिनी, मलाई भने पानी नै नदिने भन्नुहुँदो रहेछ नि। दिएनन्?
दिएन।
आज आउनु, म तपाईँलाई मै नै दिन्छु। अब यसो गरौँ कि अब धेरै कुरा नगरौँ। अब बुढो कहाँ गयो थाहा छैन।
हजुर।
बुढोलाई एकचोटि भिडियो कल गर्छु, आयो भने आयो, आएन भने डिभोर्स हानिदिन्छु त्यसलाई पनि।
ओके।
हजुरहरूलाई शुभकामना छ क्या मेरो डान्स युनिभर्सको लागि। म त दिलीपजीसँग एउटा गीतमा नाच्छु, आउनु न।
आमै दिलीप दाई अलि ध्यान गरेर है, भित्र अर्कै छ यो।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो
ल भाउजू, दाइलाई मैले धेरै सम्झेको छ भनिदिनु ल।
हजुर मैले त सम्झिनँ, तपाईँले किन सम्झिनु?
मैले यो छोटो ब्रेकपछि तपाईँहरूलाई स्वागत छ। यो हो कार्यक्रम comedy night with champion, powered by Sun Nepal life insurance. त्यसै गरी इन्टरनेट पार्टनर रहेको छ हाम्रो डिसोम, टिकेटिङ पार्टनर रहेको छ माइपे, इलेक्ट्रिक मोबिलिटी पार्टनर रहेको छ एथर, स्किन केयर पार्टनर जोए पपयासन। अनि त्यसै गरी डिजिटल्ली हामीलाई तपाईँहरूले ओएसआरमा हेर्नुहुन्छ र यो कार्यक्रम चाहिँ तपाईँहरूले टेलिभिजनमा हेर्दै हुनुहुन्छ भने यो हो हिमालय टिभी। ओके, हामीले यो कार्यक्रम निर्माण गर्ने संस्था थ्री प्रोडक्सन भइहाल्यो, त्यो त तपाईँहरूलाई थाहा छँदैछ। यहाँहरूलाई फेरि एकचोटि स्वागत छ। दिलीप दाई, जस्तो दाईको चाहिँ काफी धेरै धेरै चाहिँ खाना किचनमा मात्रै भेटिने भन्ने मैले जोक सुने क्या शङ्करजी होइन। अनि अस्ति एक दिन चाहिँ मेरो डान्स युनिभर्सको चाहिँ प्रमोसनको लागि दाईलाई पनि भन्नु पऱ्यो, सबैलाई भन्नु, सबलाई खोज्दै थिएँ क्या म, दिलीप दाई कहाँ हुनुहुन्छ भनेको किचनमा भने म ठ्याक्क जाँदाखेरि त सिलिन्डर माथि बसेर दिइरहेको क्या दाई त। दाई तपाईँलाई त्यो अझ त्यो खानाको किस्साहरू त तपाईँसँगै राम्रो राम्रो किस्सा छ भन्ने सुने मैले।
जति पनि अहिले भाइले, सुमन भाइले गर्नुभयो यो उसकोमा जति पनि मलाई यो व्यङ्ग्य गर्नुहुन्छ नि तपाईँले, मलाई चाहिँ फाइदै छ दिपाजी। किन भन्नुहोस् न, अब म धेरै जसो 365 दिनमा 300 दिन जस्तो बाहिरै खानुपर्छ है, कहिले होटलमा, कहिले पाहुना लाग्दा, कहिले काहीँ कहिले कहाँ।
किन दाई?
अब आफ्नो खुराक पनि अब त्यही अनुसार हुन्छ होइन। उहाँ पनि कम हुनुहुन्न, उहाँ चाहिँ नाम मात्र नआएको हो, मभन्दा बढी नै हो उहाँ। खाना थप्नु लागेको हुन्छ नि त, होइन होइन ब ब भन्छौँ क्या, अनि हामीले प्रोग्राम हेरेको छैनौँ र भन्छन् क्या। अनि त्यसले गर्दा सँगसँगै हिँड्नु भएको छ उहाँहरू, उहाँलाई पनि फाइदा भएको छ यो कुरामा।
फाइदै छ। ओहो,
नमस्ते।
नमस्ते।
इनर्जी पुगेन सबैजनाले फेरि एकैचोटि भनौँ नमस्ते।
नमस्ते, म तपाईहरूकै रोस्टर सुमन कोइराला।
जोडा आज पनि। अनि म चाहिँ तपाईहरूकै रोस्टर सन्तोष थापा एके दाहिने।
एके देब्रे।
जोडा।
हजुर जोडा।
तपाईलाई मनपर्ने फलको नाम के हो जोडा?
मलाई मनपर्ने फलको नाम त आँप हो जोडा।
ए, त्यही भएर पो मान्छेले तपाईलाई आँपे भनेका रहेछन्।
जोडा, तपाईलाई एउटा कुरा थाहा छ?
कस्तो कुरा जोडा?
तपाई काशी जानुभयो भने मान्छेले के भन्छन्?
के भन्छन् जोडा?
सबै कुकुर काशी गए कसले खाला भन्छन्।
त्यो त हजुर खानु न जोडा, सबै कुकुर काशी जाँदा पनि तपाईँ त यहीँ हुनुहुन्छ नि जोडा। जोडा।
हजुर जोडा।
तपाईलाई थाहा छ हाम्रो सो सुरु भएदेखि युट्युबमा नेगेटिभ कमेन्टहरू आइरहेका छन्।
के भन्दैछन् जोडा?
कमेडियनहरूले सोचे अनुरूपको पर्फर्मेन्स दिन सकिरहेका छैनन् अरे।
यो त चिन्ताको विषय हो जोडा।
तपाईलाई के को चिन्ताको विषय हो? कमेडियनहरूले सोचे अनुसारको दिन सकेका छैनन्।
ओ जोडा, म यो कुरा स्वीकार्छु, म सुमन कोइराला कमेडियन होइन।
गुरु हजुर त कमेडियन हो। हजुर सुमन कोइराला नहुनु भएको भए त धेरै कमेडियनहरू अहिले भट्टीमा क्यारिकेचर सुनाउँदै हुन्थे। अरू त अरू, म सन्तोष थापा पनि बागलुङतिर पकेट मार्दै हुन सक्थेँ जोडा।
एक्सक्युज मी जोडा, तपाईँ पनि थर्ड, म पनि थर्ड।
अलिकति मिलेन जोडा, म थर्ड तपाईँ थर्ड क्लास जोडा।
हो, म यो कुरा स्वीकार्छु, म सुमन कोइराला थर्ड क्लासै हो।
तपाईँलाई थाहा छ जोडा?
के कुरा जोडा?
विशाल भण्डारीले नुहायो भने के हुन्छ?
के हुन्छ जोडा?
केही पनि हुँदैन जोडा।
कसरी जोडा?
गधालाई नुहाएर गाई हुँदैन जोडा।
जोडा तपाईँलाई एउटा कुरा थाहा छ?
कस्तो कुरा जोडा?
विशाल भण्डारीले अब फिल्म बनायो भने के हुन्छ?
के हुन्छ जोडा?
सियोरै सुपर हिट हुन्छ।
असम्भव, कसरी जोडा?
अब उसले चोर्यो भने पनि सुपर हिटबाटै चोर्छ जोडा।
जोडा।
हजुर जोडा।
तपाईँलाई थाहा छ विशाल भण्डारीले ग्यारेज खोलो भने के हुन्छ?
के हुन्छ जोडा?
पाट पूर्जा सबै चोर छ जोडा। वान्स अ चोर अलवेज अ चोर।
जोडा तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा जोडा?
विशाल भण्डारी रिलेसनसिपमा बस्यो भने के हुन्छ?
के हुन्छ जोडा?
चिट गर्छ जोडा। वान्स अ चोर
अलवेज अ चोर, वान्स अ चोर अलवेज अ चोर, वान्स अ चोर अलवेज अ चोर, वान्स अ चोर वान्स अ चोर वान्स अ चोर अलवेज अ चोर।
धेरै पैसा खानु छ, मेरै रक्सी खानु छ,
तर जोडा।
हजुर जोडा।
विशाल भण्डारी जस्तो भयो नि उसको मनमा पाप छैन।
हो जोडा, उसको मनमा पाप छैन, जति छ अनुहारमै छ जोडा। अब हामी यतातिर लागौँ जोडा।
लागौँ जोडा।
तपाईँले चिन्नुहुन्छ उहाँहरू को हो?
चिन्छु जोडा, को हो?
उहाँहरू त मेरो डान्स युनिभर्सको जजहरू हो।
नापियो जोडा, उहाँहरू त मेरो डान्स युनिभर्सको जजहरू हो।
उहाँहरू मेरो डान्स युनिभर्सको जजहरू हो।
उहाँहरू त हाम्रो डान्स युनिभर्सको जजहरू हो। जोडा।
हजुर जोडा।
तपाईँले उहाँलाई चिन्नुभयो जोडा?
उहाँ को हो जोडा?
उहाँ त सबको दाई सबको भाइ, एकमात्र हाम्रो शङ्कर बिसी दाई। उहाँको एउटा फेमस गीत तपाईँलाई याद छ जोडा?
याद छ जोडा। कुन?
सुपारी चाम्रो म त के राम्रो छु र माया खै हेराइ हो राम्रो। हो रछ, मायाकै हेराइ हो रछ राम्रो, मान्छे त देखिहाल्यो नि जोडा।
हजुर जोडा।
अब शङ्कर बिसी दाईलाई हामीले बिहान बिहान ऐना धुन लाउनु पर्छ जोडा।
किन जोडा?
यत्रो वर्ष मुख धोएर चाहिँ के नै भयो र?
जोडा।
हजुर जोडा।
तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा जोडा?
शङ्कर बिसी त यो नेपाली इन्डस्ट्रीमा हिरो बन्न आउनु भएको रे।
होइन होला।
हो जोडा।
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 हिरै हुन जोडा।
हो जोडा।
होइन होला।
हो जोडा।
होइन होला।
हो जोडा।
होइन होला जोडा।
हो जोडा।
होइन होला जोडा।
हो जोडा।
होइन होला जोडा।
हो जोडा।
होइन होला जोडा। होइन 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 जोडा।
हो जोडा, सुरुमा त मैले पनि पत्याएको थिइनँ।
हो र जोडा, अनि उहाँको फिल्म कहाँ हेर्न पाइन्छ त?
उहाँको फिल्म त सितिमिति भेटाइँदैन, सिधै रसायन तलमा गएर हेर्नुपर्छ।
डुबेको थियो भन्न खोज्नु भएको जोडा।
हजुर जोडा।
मैले एकचोटि शङ्कर बिसी दाईको कोरस डान्सरलाई भेटाएको थिएँ जोडा।
के भन्नुभयो उहाँले?
मेरो हाइट 5 फिट 2 इन्च हो भन्नुभयो जोडा।
अनि वेट सोध्नु भएन?
वेट त सोधेको जोडा, मैले नापेको छैन, शङ्कर बिसीले उचालेको हो, उसैलाई सोध भन्नुभयो। फेरि नि जोडा।
हजुर जोडा।
फेरि नि जोडा।
कस्तो फेरि हो र जोडा?
कस्तो जोडा फेरि होइन जोडा फेरि।
के हो र जोडा?
फेरि नि जोडा फेरि।
के हो जोडा?
के हो जोडा फेरि होइन फेरि नि जोडा।
के हो जोडा?
फेरि नि जोडा फेरि।
कस्तो फेरि फेरि जोडा?
फेरि नि जोडा फेरि।
के जोडा फेरि?
म नि जोडा फेरि।
के?
म नि जोडा फेरि।
के?
म यहाँ ताली बजाउने डाइलग भनिदिन सक्छु क्या जोडा?
सक्नुहुन्छ?
स्योर सक्छु क्या जोडा?
सक्नुहुन्छ?
स्योर सक्छु क्या जोडा?
ल।
शङ्कर विशीसँग कुनै दिन धुप किन्ने पैसा थिएन, तर शङ्कर विशी आज आफै नृत्य क्षेत्रको भगवान हो।
Love you जोडा, love you जोडा, love you जोडा,
Love it जोडा, love it जोडा, love it जोडा, love it जोडा, love it, love it, love it, love it.
Love you जोडा।
मिलाए मिलाए।
जोडा, तपाईँले उहाँलाई चिन्नुहुन्छ?
हजुर जोडा। ए, don't ever try to look her. उहाँ भन्नुभयो ठिक छ जोडा, तर चिन्न नखोज्नु जोडा, उहाँ त मेरो।
जोडिनी नमस्कार।
जोडिनी अरे।
जोडिनी नमस्कार।
उहाँले सानैदेखि डान्स किन सिक्नु भएको थाहा छ तपाईँलाई?
किन जोडा?
ठुलो भएपछि मसँग लप्पर छ भन्ने खुसीमा सिक्नु भएको।
Let it be जोडा।
Let it be जोडा।
तपाईँले उहाँलाई चिन्नुहुन्छ?
के हावा कुरा गरेको जोडा, खुट्टामा गइहालौँ न। जोडा उहाँ को हो जोडा?
उहाँ ठुलो मान्छे हो जोडा। तपाईँले उहाँलाई चिन्नुहुन्छ?
ठुलो मान्छे हो? किन नचिन्नु जोडा, मजाले चिन्छु नि, उहाँ त दिव्या रायमाझीको बुवा हुनुहुन्छ।
हावा कुरा नगर्नुहोस् जोडा। उहाँको नेपाली फिल्म इन्डस्ट्रीमा छुट्टै परिचय छ। उहाँ त मेरो हुनेवाला ससुरा हुनुहुन्छ।
कस्तो जोडा? जोडा कन्फिडेन्ट हुनु, ओभर कन्फिडेन्ट नहुनु। दिव्या रायमाझीले कपाल काट्ने हजाम पनि तपाईँभन्दा ह्यान्डसम हुन्छ जोडा।
जोडा, तपाईँलाई एउटा कुरो थाहा छ?
कस्तो कुरो जोडा?
उहाँ मरुभूमिमा जन्मिनु भएको भए के गर्नुहुन्थ्यो थाहा छ?
के गर्नुहुन्थ्यो जोडा?
धान खेती गर्नुहुन्थ्यो, भात त खानु पर्यो नि।
जोडा।
हजुर जोडा।
तपाईँलाई उहाँको एउटा पुरानो गीत याद छ जोडा?
याद छ जोडा। कुन?
तपाईँले गुनगुनाउनुहोस् जोडा, म त्यसमा साथ दिन्छु जोडा। आज हामी नाच्नुपर्छ।
ओके जोडा। मखमली
मली पछ्यौरीले सानो लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। अन्तरा जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी हौ, तिमी पनि बसेको छौ हाँसी कलेजीको सेरो फेरो। जोडा, अब एउटा काम गर्नुपर्छ जोडा।
जोडा, के काम जोडा?
लेजेन्डहरूलाई ढोकेर बिदा हुनुपर्छ जोडा।
Let's go.
आशीर्वाद जोडा। नमस्कार नमस्कार, लेजेन्डलाई झोकेको चक्करमा तपाईँलाई पनि ढोकियो।
नमस्कार नमस्कार नमस्कार।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ओहो, गलत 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 जोडा।
हामी फेरि पनि आउँछौँ। धेरै धेरै धन्यवाद।
Bye bye.
Well, अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो लास्ट पर्फर्मेन्स थियो। सो दिलीप दाई, thank you very much यहाँसम्म आउनुभयो। शिल्पाजीलाई पनि धेरै धेरै धन्यवाद, शङ्करजीलाई धन्यवाद। मेरो डान्स युनिभर्सको यहाँहरूलाई धेरै धेरै, यहाँहरूलाई भन्न मिल्दैन मैले त, हामीलाई धेरै धेरै शुभकामना छ। एन्ड योचोटि पनि एकदमै राम्रो डान्सर जन्माउनु होला। तपाईँहरूको मोटिभ राम्रो छ, त्यो मोटिभमा सफलता मिल्दै जाओस्। दुनियाँभरिका नेपाली भाषीहरूले चाहिँ संस्कार सिक्दै जाउन्, त्यसको धेरै धेरै शुभकामना। धेरै धेरै धन्यवाद यहाँहरूलाई यहाँसम्म आइदिनु भयो। अन्त्यमा मेरो डान्स युनिभर्सको तर्फबाट अडियन्सलाई दुई शब्द।
एउटा निकै रमाइलो राम्रो खालको डान्सको रियालिटी सो मेरो डान्स युनिभर्स तपाईँहरूको माझमा आएको छ। एकदमै तपाईँसँगै कनेक्ट गर्नको लागि तपाईँहरूले पनि भोटिङ गर्न सक्नुहुन्छ भोलिको दिनमा होइन, तपाईँले पनि चुज गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि प्लिज हेरिदिनु होला मेरो डान्स युनिभर्स।
दर्शकहरूलाई क्लियर गरिहाल्छु, फेरि भोलि गएर राम्री हुनुहुँदो रहेछ भने शिल्पाजीलाई भोट गर्नु होला, उहाँ जज हो, उहाँले जज गर्ने कन्टेस्टेन्टलाई चाहिँ भोट गर्नु होला।
है त। सो शिल्पाजी, तपाईँ त नयाँ टिम मेम्बर डान्स युनिभर्सको, एकचोटि अडियन्सलाई।
फर्स्ट अफ अल त कमेडी नाइट्स विथ च्याम्पियनलाई धेरै धेरै धन्यवाद, हामीलाई यस्तो मजाले स्वागत गरिदिनु भयो, एकदमै रमाइलो भयो नाइट। त्यसको साथसाथै हाम्रो मेरो डान्स युनिभर्स चाहिँ आइतबार र सोमबार एनटिभीमा रातिको 8 बजेको समाचारपछि प्रदर्शन हुँदै गइरहेको छ। सो एकचोटि हेरिदिनुहोस् होइन, हाम्रै दाजु बहिनी दिदी बहिनी सबैजनालाई सपोर्ट गरिदिनुहोस्, भोट गरिदिनुहोस् र इन्टरटेन पनि हुनुहोस् होला। Thank you.
Thank you so much. Shankarji,
संसारभरका कन्टेस्टेन्टहरू आउनु भएको छ। कति कन्टेस्टेन्टहरूले कस्तो कस्तो नृत्य गर्छन्, कस्तो कस्तो ट्यालेन्टहरू आउनु भएको छ भन्ने कुरा पक्कै पनि प्रोग्राम हेरेपछि मात्र थाहा हुनेछ। सो मेरो डान्स युनिभर्स सिजन 2 लाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
र यदि टेलिभिजनमा हेर्ने फुर्सद भएन भने युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ।
इन्ट्रा फाउन्डेसनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ।
म चाहिँ एउटा कुरा भन्न चाहन्छु, मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्सले चाहिँ डान्स मात्रै सिकाउँदैन, त्यहाँ भोइस मात्रै खुलाउँदैन, त्यो चाहिँ भाषा जोगाउने प्रोग्राम हो। किनभने देश विदेशमा छरिएका नेपालीहरूले चाहिँ भाषा सिक्ने प्रोग्राम पनि हो मेरो डान्स युनिभर्स।
भाषा संस्कृति सबै सिक्ने।
यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र उहाँहरूले भनिहाल्नुभयो, म पनि भन्छु, आइतबार र सोमबार हेर्नुहोस् मेरो डान्स युनिभर्स, अनि मङ्गलबार त हामी घर घरमा हँसाउन आइहाल्छौँ होइन त। एभ्री ट्युसडे तपाईँहरूले हेर्न पाउनुहुन्छ कमेडी नाइट विथ च्याम्पियन। आजको एपिसोड यहीँ सिद्धियो। See you next week. Thank you.
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Electric mobility partner Ather. Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Budget Unisex Salon Pepsi Cola. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.